अनलाइन मार्फत आवेदन दिएका कर्मचारीको तथ्याङ्क एकीकृत गर्ने काम जारी रहँदा मन्त्रालयले पहिलो चरणमा 11 सेवा समूहका 662 जना सहसचिवको समायोजनका लागि मन्त्री परिषदमा प्रस्ताव पठाएको हो। जसमध्ये संघमा 561 र प्रदेशमा 101 सहसचिव समायोजित हुनेछन्।
राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारीको हकमा अहिले हामीले 662 जना कर्मचारीहरूको समायोजन गरेर हामीले पठाइसकेका छौँ। त्यसमध्येमा अब यो प्रदेशमा 101 जना सहसचिव स्तरको कर्मचारीहरूको चाहिँ नि हामीले समायोजन गर्छौँ। त्यसपछि लिएर गएर सङ्घमा चाहिँ नि 561 जनाको हामीले समायोजन गर्छौँ।
यस्तै झन्डै 1500 हाराहारीमा रहेका उपसचिवको समायोजनका लागि अनलाइन फारमबाट प्राप्त विवरणको रुजु गर्ने काम भइरहेको छ। ज्येष्ठता, शैक्षिक योग्यता लगायतका आधारमा उनीहरूलाई समायोजन गरिनेछ। मन्त्री परिषदले स्वीकृत गरेपछि समायोजनमा परेका कर्मचारी बाटोको म्याद बाहेक 35 दिनभित्र सम्बन्धित कार्यालयमा अनिवार्य हाजिर हुनुपर्नेछ। म्यादभित्र हाजिर नभए प्रक्रिया पूरा गरेर बर्खास्त गर्न सकिने व्यवस्था कर्मचारी समायोजन नियमावलीमा छ। कर्मचारी समायोजन विधेयक मस्यौदा भएदेखि नै असन्तुष्टि रहेका कर्मचारी समायोजन प्रक्रिया सुरु हुँदा पनि असन्तुष्ट नै छन्।
फर्म भरिसकेपछि त्यो ठाउँको दरबन्दी छैन अर्को ठाउँमा भन्दै छ, जस्तो स्वास्थ्यको, शिक्षाको, राजस्वको अनि प्रशासनकै केही ठाउँहरूको अनि विभिन्न सेवा समूहका कर्मचारीहरूलाई यो खालको अन्यलता भएको हुनाले चाहिँ कर्मचारीहरूमा असन्तुष्टि बढेको हो।
तर सरकार भने कर्मचारी असन्तुष्ट रहेको मान्न तयार छैन। 75,000 बढीले समायोजन फारम भर्नुले पनि उनीहरू असन्तुष्ट छन् भन्न नमिल्ने सरकारको भनाइ छ।
मैले त्यस्तो खालको सूचना पाइरहेको छैन। म बिहान बेलुकै यहाँ बसेर काम गरिरहेको छु। समायोजनमा आवेदन भरिरहनु भएको छ कर्मचारी साथीहरूले। उहाँहरूको सङ्ख्या 75,000 भन्दा बढीमा छ। उहाँहरूको समायोजनको अब हाम्रो कहिले यो टुङ्गिन्छ भनेर बरु सोधिरहनु भएको थाहा पाइरहेको छु मैले। मलाई लाग्छ अब यो समायोजनमा आवेदन गर्ने र नगर्नेहरूको समायोजनको प्रक्रिया अगाडि बढेको छ।
पुस 11 देखि माघ 2 गतेसम्म समायोजनमा जान इच्छुक कर्मचारीले अनलाइन प्रणालीबाट विवरण बुझाएका थिए। मन्त्रालयले स्वास्थ्य सेवातर्फका झन्डै 25,000 कर्मचारीको विवरण पनि रुजु भइरहेको जनाएको छ। माघ 25 गतेभित्र स्वास्थ्य सेवा बाहेकका कर्मचारीको समायोजन भइसक्ने र फागुन पहिलो साताभित्र सबै समायोजन सकिने मन्त्रालयको दावी छ। समायोजन सकिँदा 68,000 निजामती कर्मचारी मध्ये 41,000 प्रदेश र स्थानीय तहमा हुनेछन्। प्रदेश, निजामती र स्थानीय सेवा ऐन बनेपछि भने कर्मचारीको खटनपटन सोही ऐन अनुसार हुनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।